यहाँहरू सबैजनालाई येशू ख्रीष्टको नाउँमा जय मसीह। आज फेरि तपाईँको बिचमा म उपस्थित भइसकेको छु वीरेन्द्र सुब्बा र क्रिस्चियन अपोलोजेटिक्स नेपालमा यहाँहरूलाई फेरि पनि म स्वागत गर्न चाहन्छु। सधैँ चाहिँ फेरि पनि आज तपाईँको बिचमा एउटा भिडियो लिएर आएको छु र आजको भिडियो विशेष गरेर रेस्पोन्डिङ टु पास्टर जोन मगर, के पवित्र आत्मामा भरिएको सबैजनाले अन्य भाषा बोल्न जरुरी छ? र विशेष गरेर पहिला आज हामी यो भिडियो हेरौँ, जुन पास्टर जोन मगरले एउटा मिडियामा उहाँले यो दाबी गर्नुभएको छ। आउनुहोस् पहिला हामी भिडियोलाई हेरौँ।
के पवित्र आत्माले भरेको व्यक्तिले अन्य भाषा बोल्नै पर्छ?
बोल्नै पर्छ।
हजुर।
हजुर, बोल्नै पर्छ। यो चाहिँ
बाइबलले विषयमा के भन्छ?
बाइबलले त जताततै भन्छ नि, खास गरी हो कि मान्छे त खास गरी विश्वासी हो भने नि बोल्नै पर्छ क्या।
हजुर।
त्यो त डेन्जर हो, त्यो कुरो चाहिँ क्षमा हुने छैन भन्नु खोजेको। अर्को कुरो स्वर्ग पनि जाँदैन त्यस्तो मान्छेहरू, हो, स्वर्ग जाँदैन।
विरोध गर्ने व्यक्ति।
क्षमा भयो हुँदैन भनेपछि त अनि क्षमा नहुने मान्छे कसरी स्वर्गमा जान्छ? त्यस्तो छ। बाइबलले काहीँ पनि रोकेको छैन। रोक्ने त यही लिडर्सहरू हो, मान्छेहरू नै हो।
उहाँ भन्नुहुन्छ पवित्र आत्मा पाएको सबैले अन्य भाषा बोल्नै पर्छ र यदि उनीहरू अन्य भाषा बोल्दैनन् भने उनीहरूमा पवित्र आत्मा हुँदैन र उनीहरू चाहिँ स्वर्ग जाँदैन र उनीहरू नरक जान्छ। उहाँले जुन दाबी गर्नुभएको छ, विश्वास गर्ने हरेकले अन्य भाषा बोल्नै पर्छ र अन्य भाषा बोलेन भने त यहाँसम्म कि उसको मुक्ति पनि हुँदैन अथवा ऊ स्वर्ग पनि जाँदैन। अन्य भाषा नबोल्नेहरूसँग पवित्र आत्मा नै हुँदैन, सबैले अन्य भाषा बोल्नै पर्छ भनेर शिक्षा दिनुहुने पास्टर जोन मगरलाई आज म यो भिडियोबाट प्रतिक्रिया दिन चाहन्छु र सम्पूर्ण नेपाली विश्वासीहरूलाई म यो शिक्षाबाट यो कुरा बताउन चाहन्छु कि यो शिक्षा बाइबलीय होइन। अन्य भाषाको वरदान पवित्र आत्माको दान वरदान मध्येको एउटा वरदान हो र बाइबल अनुसार अन्य भाषा कसै कसैलाई दिएको छ र वरदान पाएकोहरूले अन्य भाषा बोल। पावलले भन्नुहुन्छ अन्य भाषा बोल्नेहरूलाई मनाइ नगर। तर अन्य भाषा तपाईँले बोल्दै हुनुहुन्छ भने यसको मतलब यो होइन कि तपाईँ मात्रै स्वर्ग जानुहुन्छ, अथवा अन्य भाषा तपाईँले बोल्दै हुनुहुन्छ भने यसको मतलब यो होइन कि तपाईँसँग मात्रै पवित्र आत्मा छ, अथवा तपाईँले अन्य भाषा बोल्दै हुनुहुन्छ भने यसको मतलब यो होइन कि तपाईँ अरूभन्दा आत्मिकी हुनुहुन्छ। जब कुनै पनि दान वरदानहरू हाम्रो लागि घमण्डको स्रोत बन्छ तब त्यो बाइबलीय हुँदैन प्रियहरू। त्यसै कारणले गर्दाखेरि आज अन्य भाषा, बाइबलमा भएको अन्य भाषालाई कसैले विरोध गर्न सक्दैन। बाइबलकोमा तपाईँले पाउनुहुन्छ हेटेरोस ग्लोसोलालियो, होइन, जुन हेटेरोस ग्लोसोलालिया भनेको चाहिँ अरू मानिसको भाषा अथवा अरू देशको भाषा। र उहाँलाई त यो पनि थाहा छैन, हाम्रो पास्टर जोन मगरलाई प्रेरितको पुस्तक 2:4 बोलिएको अन्य भाषा चाहिँ पृथ्वीको भाषा, मानिसको भाषा अथवा अरू देशको भाषा भनेर पनि उहाँलाई थाहा छैन। उहाँ यसमै कन्फ्युज हुनुहुन्छ। भनेपछि पावलले भन्नुहुन्छ है, सोच विचारमा तिमीहरू अहिले पनि दुधे बालक नहो भन्नु उहाँले भन्नुहुन्छ, होइन। तपाईँले सेवकाई गरेको 20 वर्ष 30 वर्ष भयो फरक पर्दैन, तपाईँ कति वर्ष पुरानो हो फरक पर्दैन, तर तपाईँको सोच विचारमा तपाईँ अझै बालक हुनुहुन्छ भने तपाईँले उहाँको शिक्षामा हुर्कन जरुरी छ। किनभने तपाईँले यति सामान्य कुरा पनि थाहा छैन, जुन चाहिँ प्रेरितको पुस्तक 2:4 भएको अन्य भाषा चाहिँ यो पृथ्वीको भाषा हो, यो चाहिँ अरू मानिसहरूले बुझ्ने भाषा हो। त्यहाँनिर तपाईँले स्पष्ट पाउनुहुन्छ 9 पदमा 11 पदमा, होइन, तपाईँले पाउनुहुन्छ त्यहाँनिर त्यो मानिसहरू सुन्ने मानिसहरूले बुझे भनेको छ त्यहाँनिर। अनि त्यहाँनिर ग्लोसा भन्ने शब्द चाहिँ यो टङ अथवा ल्याङ्ग्वेज, जिब्रो अथवा भाषा। अनि यो भाषा चाहिँ अरू मानिसहरूको भाषा, अरूले बुझ्ने भाषाहरू थिए, तर यो बोल्नेको लागि चाहिँ त्यो नयाँ भाषा थियो। त्यही भएर मर्कूसको पुस्तक 16:17 तपाईँले पाउनुहुन्छ, नयाँ भाषामा तिमीहरूले बोल्नेछौ। यो बोल्नेको लागि चाहिँ नयाँ भाषा हो, पवित्र आत्माले नै त्यो उच्चारणहरू दिनुहुन्छ बोल्ने मानिसलाई, र त्यो बोल्ने मानिसले चाहिँ त्यो अरू मानिसको भाषा बोलिरहेको हुन्छ। त्यसै कारणले गर्दाखेरि उसको लागि त्यो अन्य भाषा भयो, उसले बुझ्दैन, नयाँ भाषा भयो, तर सुन्नेहरूले त्यहाँनिर बुझेको छ। बाइबलमा तपाईँले प्रेरितको पुस्तक 2:4 पाउनुहुन्छ, उनीहरू अन्य भाषामा बोले। तपाईँले 6 पद, 8 पद, 11 पद, 9 पद हेर्नुभयो भने त्यहाँ सुन्ने मान्छेहरूले बुझेको छ, त्यो उनीहरूको मातृभाषा थियो। तर यो सामान्य कुरा पनि हाम्रो पास्टर जोन मगरलाई थाहा छैन। आज उहाँले भन्नुहुन्छ कहाँ यो पृथ्वीको भाषा हुन्छ, कहाँ यो मानिसको भाषा हुन्छ, यो कसैले नबुझ्ने भाषा हो, यो अलौकिक भाषा हो भनेर उहाँले व्याख्या गर्नुभएको छ। अस्ति भर्खरै मैले एकजना व्यक्तिलाई रेस्पोन्स गरेको थिएँ, उहाँले फेरि त्यो बाइबलमै नभएको त्यो अननोन टङ लिएर आउनुभयो, खोइ कहाँबाट कुन डिक्सनरीबाट हो पनि। अनि मैले उहाँलाई ग्रिक बाइबलबाट देखाएको थिएँ कि यो ग्रिक बाइबलमा चाहिँ अननोन भन्ने शब्द छैन, तपाईँले त्यसलाई प्रयोग नगर्नुहोस् भनेर। र यो प्रेरितको पुस्तक 2:4 पनि जुन अन्य भाषा भन्ने छ, यो सामान्य कुरा पनि उहाँले बुझ्नु भएन। र सबैभन्दा यसमा सच्याउनु पर्ने कुरा के छ भन्दाखेरि, हुन त म यो भिडियोबाट उहाँलाई सच्याउन चाहन्छु। सबैभन्दा पहिला यहाँ सच्याउनु पर्ने कुरा के छ भन्दाखेरि, अन्य भाषा पवित्र आत्माले दिनुभएको दान वरदान मध्येको एउटा वरदान हो। र तपाईँले हेर्नुभयो भने यो पहिलो कोरिन्थीको पुस्तक 12:8-10 त्यहाँ पावलले 9वटा दान वरदान प्रयोग गर्नुहुन्छ र 9वटा दान वरदान मध्येमा चाहिँ अन्तिममा 9 नम्बरमा उहाँले अन्य भाषाको पनि वरदान छ है भनेर भन्नुहुन्छ। र उहाँले फेरि पहिलो कोरिन्थीको पुस्तक 12:30 आएर उहाँले भन्नुहुन्छ, के सबै प्रेरित हुन्? के सबै शिक्षकहरू हुन् त? के सबै एपोस्टल हुन् त? के सबैले रोग निको पार्छन्? के सबै अगमवक्ता हुन्? के सबैले अन्य भाषा बोल्छन् भन्दाखेरि सबै प्रेरित होइन, सबै शिक्षक हुन सक्दैन, सबैले अन्य भाषा बोल्दैन। किन भन्दाखेरि पवित्र आत्मा एउटै हुनुहुन्छ, तर दान वरदानहरू चाहिँ भिन्नै भिन्नै छ। तपाईँले कोरिन्थीको पुस्तक 12:8-10 पाउनुभयो भने अनि फेरि पावलले त्यहाँनिर हामी विभिन्न शरीरहरू हौँ तर क्रिस्टमा हामी एक हौँ। यहाँनिर हातले हातको काम गर्छ, खुट्टाले खुट्टाको काम गर्छ, तर हातसँग खुट्टाको सरोकार छैन भन्नु मिल्दैन। त्यही कारणले गर्दाखेरि अन्य भाषामा तपाईँ बोल्नुहुन्छ भने अन्य भाषा बोल्नेसँग मात्रै पवित्र आत्मा छ भन्नु मिल्दैन, अरू व्यक्तिहरूसँग पनि पवित्र आत्मा छ। अनि यो खालको शिक्षा आज धेरै विकृति भइरहेको छ। अन्य भाषाको विरोध कसैले गरेको छैन। जसले बाइबलले अन्य भाषा बोलेको छ त्यसको विरोध त हामी पनि गर्दैनौँ र म पनि गर्दिनँ। तर अहिले धेरै किसिमको अन्य भाषाको विकृतिहरू आइरहेको छ। मानिसहरूले रटाएर बोल्न लगाइरहेको छ, मानिसहरूले हावामा बोलिरहेको छ, अनि विभिन्न किसिमको यो बाइबल विपरीतको शिक्षाहरू आज तपाईँको मण्डलीमा आइरहेको छ। यो त धेरै विकृति हो प्रियहरू। उहाँले अन्य भाषाको विषयमा धेरै कुराहरू जुन नयाँ नयाँ त्यो रेभुलेसन भन्छ है, नयाँ नयाँ प्रकाशहरू लिएर आउनु भएको छ। अनि परमेश्वरको शिक्षा आदम र हव्वालाई जुन दिएको थियो, तिमी फल खायो भने मर्छौ, शैतानले नयाँ प्रकाश लिएर आयो, तिमीले यो फल खायो भने तिमी मर्दैनौ। अनि त्यो शैतानले नयाँ प्रकाश लिएर आयो, अनि त्यो नयाँ प्रकाशलाई फेरि हव्वाले नबुझेर कपाट टिपेर खप्पै खाइदियो। अनि यो नयाँ प्रकाश ल्याउनेहरू चाहिँ प्रायः शैतान हुन्छ र शैतानले धेरै काम गर्छ यो बाइबलमा नयाँ नयाँ प्रकाशहरू ल्याउने, अनि नयाँ नयाँ शिक्षाहरू ल्याउने, अनि नहुने नहुने बाइबल विपरीतको कुराहरू गर्ने चाहिँ प्रायः शैतानले ल्याउँछ शिक्षाहरू। अनि जसरी त्यो हव्वा चाहिँ त्यो शिक्षालाई नबुझेर कप्पै खाएर आज मरेको छ, आज धेरै विश्वासीहरू पनि यही शिक्षा नबुझेर मेरो लागि यो त नयाँ शिक्षा, ओहो नयाँ प्रकाश नयाँ प्रकाश भन्दै अनि नयाँ प्रकाशमा बाइबलको शिक्षा नबुझेर बाइबललाई त्यागेर बाइबलमा ती लेखेको छ तिनीहरू देख्दैन। यिनीहरू अन्य भाषा चाहिँ यहाँनिर तपाईँको अरूले बुझ्यो भनेको छ, यिनीहरू मान्छेले बुझ्दैन। अनि बाइबललाई लेखेको कुरा चाहिँ त्यागेर त्यही कोरिन्थीको पुस्तकमा पावलले भन्नुहुन्छ, यदि अन्य भाषा कसैले बोल्छ भने त्यहाँ उल्था खोलोस्, त्यही उनीहरूले बुझ्दैन, फेरि त्यहीँनिर लेखेको छ। अनि त्यही नबुझेको कारणले गर्दाखेरि आज नयाँ नयाँ प्रकाश मान्छेले भनिदिन्छ एक्सपिरियन्सबाट, अनि त्यसमा आमेन प्रेज the lord भन्यो, मक्ख पर्यो। अनि त्यही पावलले भन्नुहुन्छ फेरि अन्य भाषा फेरि विश्वासीहरूको लागि होइन, अविश्वासीहरूको लागि चिन्ह हो भनेर पावलले त्यही पदमा लेख्नु भएको छ। त्यही पद फेरि उनीहरूले देख्दैन, बुझ्दैन। अनि बाइबललाई तपाईँको नेग्लेक्ट गरेर, बाइबलको लेखेको पदहरूलाई इन्कार गरेर आज मानिसले नयाँ नयाँ शिक्षाहरू, नयाँ नयाँ परिभाषाहरू, नयाँ नयाँ प्रकाशहरू लिएर चाहिँ आज जसरी हव्वालाई चाहिँ शैतानले छलेर फल खुवाउन लगाएको थियो, आज धेरैपल्ट शैतानले धेरैजनालाई चाहिँ यसरी नै प्रयोग गरिरहेको छ। र यो जुन अन्य भाषाको शिक्षा छ उहाँले बोल्नुभएको, यो त बिल्कुलै बाइबलले होइन, बाइबलमा कहीँ लेखेकै छैन। म तपाईँलाई यस्तो प्रमाणहरू दिन्छु, अन्य भाषा सबैले बोल्नुपर्छ भनेर छैन, म तपाईँलाई बाइबलले प्रमाणहरू दिन्छु। त्यसकारण यो शिक्षा एकदमै डरलाग्दो है, यो एउटा भाइरस जस्तो यो डरलाग्दो शिक्षा भएको कारणले गर्दाखेरि मैले यो भिडियो बनाउने एकदमै जरुरी ठाने। र आज म तपाईँलाई यो भिडियोबाट अन्य भाषा किन सबैले बोल्नु पर्दैन अथवा अन्य भाषा चाहिँ किन वरदान पाएकोहरूको लागि मात्रै हो, तर जोसँग वरदान छैन उनीहरूले किन बोल्नु पर्दैन भन्ने विषयमा तपाईँलाई बाइबलीय प्रमाणहरू दिन्छु। र मैले कसैलाई पनि फेरि यहाँनिर तपाईँको अन्य भाषा जो बाइबलीय अनुसारको अन्य भाषा बोल्दै हुनुहुन्छ, अब तपाईँ बोल्दै हुनुहुन्छ भने तपाईँलाई थाहा हुनु पऱ्यो नि त म बाइबलीय अन्य भाषा बोलिरहेको छु भनेर। तपाईँ आफै किन कन्फ्युज हुनुहुन्छ फेरि? तपाईँले अन्य भाषा बोलेको हो कि कहाँको के बोले हो? तपाईँ आफै कन्फिडेन्ट हुनुहुन्छ भने जुन मैले बोलेको भाषा चाहिँ अन्य भाषा हुनुहुन्छ भने तपाईँ बोल्नुहोस्, तपाईँ आफै किन कन्फ्युज बन्नुहुन्छ? तर यदि तपाईँमा त्यो कन्फिडेन्स छैन, तपाईँ त्यो आफै कन्फ्युज भइरहनु भएको छ, अन्यलतामा हुनुहुन्छ भने त्यो बाइबलीय अन्य भाषा होइन। यदि तपाईँले बोल्नुभएको अन्य भाषा बाइबलीय छ भने तपाईँ बोल्नुहोस्, कसैले इन्कार गर्दैन र हामीले रोकेको पनि छैनौँ, कसैले इन्कार पनि गर्दैन। पावलले भन्नुहुन्छ अन्य भाषा बोल्नलाई मनाइ नगर, तर पावलले फेरि त्यहाँ कसरी बोल्ने भनेर चाहिँ उहाँले बाइबलीय तर्कहरू दिनुहुन्छ। र म तपाईँलाई आज अन्य भाषा सबैको लागि होइन भनेर बाइबलीय प्रमाणहरू दिन्छु, तर अन्य भाषा जसलाई वरदान पाएको छ अथवा पवित्र आत्माद्वारा वरदान पाएको मानिसहरूले अन्य भाषा बोल्छन्। अन्य भाषा भनेको के हो फेरि तपाईँले त बुझ्नुहोस् पहिला। मैले मेरो 6-7वटा एपिसोडमा अन्य भाषा भनेको के हो, अन्य भाषा भनेको के होइन। एक नम्बरमा बाइबलमा कतै पनि अन्य भाषा सबैले बोल्नुपर्छ भनेर आज्ञा दिएको छैन। तपाईँले बाइबल डल्लै पढ्नुहोस्, तपाईँले उत्पत्तिदेखि प्रकाशसम्म पढ्नुहोस्, त्यहाँनिर अन्य भाषा सबैले बोल्नै पर्छ भनेर तपाईँले काहीँ लेखेकै पाउनुहुन्न, काहीँ लेखेको पाउनुहुन्न तपाईँले। अब उहाँले भन्दै हुनुहुन्छ कि पवित्र आत्मा, प्रेरितको पुस्तक 2:4 जब उनीहरू पवित्र आत्माले भरिए उनीहरू अन्य भाषा बोले। पवित्र आत्माले भरिए अन्य भाषा बोले। पवित्र आत्माले भरिएको त तिनीहरू मात्रै थिएन नि त 120 जना मध्ये। पुरानो नियममा पनि धेरै मानिसहरू पवित्र आत्माले भरेका थिए, तर किन अन्य भाषा बोलेन? त्यसलाई हामीले शिक्षा बनाउनु हुँदैन, त्यसलाई हामीले डक्ट्रिन बनाउनु हुँदैन। अस्ति मैले कुराहरू भन्दै थिएँ, येशू क्रिस्ट चाहिँ डाँडामा प्रार्थना गर्नको लागि डाँडामा उक्लनु भयो र डाँडामा जानुभयो। अब तपाईँले यो शिक्षा बनाउनु मिल्दैन कि प्रार्थना गर्नको लागि चाहिँ डाँडामै जानुपर्छ, यस्तो तपाईँले प्रचार गर्नु मिल्दैन। र बाइबलले भन्छ येशू क्रिस्ट स्वयं पवित्र आत्माद्वारा गर्भधारण हुनुभयो र तपाईँले हेर्नुभयो भने उहाँ परमेश्वरको आत्माद्वारा अथवा पवित्र आत्माद्वारा अभिषेक हुनुभयो। तर बाइबलमा कतै पनि उल्लेख गरेको छैन कि येशू क्रिस्ट पवित्र आत्मा भरिएर अथवा येशू Christ filled with the Holy Spirit he spoke in tongues. येशू प्रभुले चाहिँ पवित्र आत्मामा भरिएर चाहिँ अन्य भाषा बोल्नुभयो, खोइ कहीँ लेखेको छैन त। त्यसै कारणले गर्दाखेरि यदि अन्य भाषा पवित्र आत्माले भरिएको मानिसहरूले अन्य भाषा बोल्नै पर्थ्यो भने आज येशू क्रिस्टले अन्य भाषा बोल्नुहुन्थ्यो। किन भन्दाखेरि येशू क्रिस्ट 100% परमेश्वर हुनुहुन्थ्यो र 100% मानिस हुनुहुन्थ्यो र 100% मानिस भएको कारणले गर्दाखेरि उहाँ पवित्र आत्मामा भरेको कारणले गर्दाखेरि उहाँले अन्य भाषा बोल्नुहुन्थ्यो। तर बाइबलमा कतै पनि लेखेको छैन कि येशू क्रिस्टले अन्य भाषामा बोल्नुभयो भनेर। बाइबलमा यस्तो धेरै व्यक्तिहरू छन् जो चाहिँ पवित्र आत्माले भरिए, तर उनीहरूले कहिले पनि अन्य भाषा बोले भनेर बाइबलमा उल्लेख गरिएको छैन। जस्तै तपाईँले पाउनुहुन्छ बप्तिस्मा दिने यूहन्ना, जो चाहिँ गर्भमा नै ऊ पवित्र आत्माले भरिपूर्ण भएका थिए र बाइबलले भन्छ बप्तिस्मा दिने यूहन्ना झन् पवित्र आत्माले भरिपूर्ण थिए, तर बाइबलमा कतै पनि छैन कि बप्तिस्मा दिने यूहन्नाले अन्य भाषा बोले भनेर। त्यस्तै तपाईँ नयाँ नियममा पाउनुहुन्छ 120 जना चेलाहरू बाहेक अरू तपाईँले पाउनुहुन्छ, जस्तै बारनाबास, होइन, प्रेरित भन्ने बारनाबास, उहाँ पनि पवित्र आत्माले भरिपूर्ण हुनुहुन्थ्यो, विश्वासमा पवित्र आत्मामा उहाँ भरिपूर्ण हुनुहुन्थ्यो। तर बाइबलमा कतै पनि उल्लेख गरेको छैन कि बारनाबासले अन्य भाषामा बोल्नुभयो भनेर। बाइबलमा अरू त्यस्ता धेरै व्यक्तिहरू छन्, तिमोथी छन्, टाइटस छन्, बाइबलमा कहीँ पनि लेखेको छैन कि उनीहरूले अन्य भाषा बोले भनेर। अनि यहाँसम्म कि तपाईँले हेर्नुभयो भने 120 जना चेलाहरूले तपाईँको प्रेरितको पुस्तक 2:4 अन्य भाषा बोले, तर फेरि त्यही 2:41 जुन 3000 मानिसहरूले ग्रहण गरे तिनीहरूले अन्य भाषा बोले भनेर लेखेको छैन। अनि तब थाहा छ यो अन्य भाषा पवित्र आत्मामा भरिएर उनीहरूले अन्य भाषा बोले भने चाहिँ विशेष गरेर तीनवटा तपाईँले खण्डहरूमा पाउनुहुन्छ। एउटा प्रेरितको पुस्तक 2:4, अर्को प्रेरितको पुस्तक 10:46 र अर्को प्रेरितको पुस्तक 19:6। प्रेरितको पुस्तक 2:4 यो यरूशलेममा हो, जहाँ चाहिँ यहुदीहरू मात्रै थिए त्यहाँनिर। तर फेरि पहिलोपल्ट जब सुसमाचार अन्य जातिमा गयो है, प्रेरितको पुस्तक 10:46 कर्नेलियसको घरमा, त्यहाँनिर फेरि उनीहरूले अन्य भाषा बोले। फेरि तपाईँले पाउनुहुन्छ प्रेरितको पुस्तक 19:6, अब त्यहाँ फेरि बप्तिस्मा दिने यूहन्नाको चेलाहरू थिए र तिनीहरूले अन्य भाषा बोले। प्रेरितको पुस्तकमा 28वटा अध्यायहरू छन् र 28वटा अध्यायहरूमा 3वटा पदले मात्रै अन्य भाषा बोले भनेको छ। भनेपछि 28वटा अध्यायहरूमा अरू त्यत्रो पदहरूमा चाहिँ काहीँ पनि अन्य भाषा बोले भनेर लेखेको छैन। त्यसको मतलब त्यहाँनिर सबैले अन्य भाषा बोलेको छैन। यदि बोलेको भए त्यही 120 जनाले फेरि अन्य भाषा बोल्थे, किनभने उनीहरू एकचोटि मात्रै पवित्र आत्माले भरिएन, उनीहरू त बारम्बार भरिए। त्यति मात्रै नभएर तपाईँले हेर्दै जानुभयो भने बाइबलमा प्रेरितको पुस्तक डल्लै तपाईँले पढ्दै जानुभयो भने धेरैले विश्वास गरे, धेरैले ग्रहण गरे, तर उनीहरूले अन्य भाषा बोले भनेर लेखेको छैन। अनि यो तीनवटा पदहरू मात्रै लिएर चाहिँ तपाईँले अन्य भाषा बोल्नै पर्छ, पवित्र आत्मा पाएपछि अन्य भाषा बोल्नै पर्छ भनेर भन्नु चाहिँ गलत हो। तर येशू प्रभु स्वयंले भन्नुभयो पवित्र आत्माको विषयमा, पवित्र आत्मामा तिमीहरू भरिएपछि अथवा पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि उहाँले यूहन्नाको पुस्तक 14 अध्यायमा, 15 अध्यायमा, 16 अध्यायमा डल्लै उहाँले भन्नुहुन्छ, पवित्र आत्मा आउनु भएपछि उहाँले 14 अध्यायको 15 पददेखि उहाँले भन्नुहुन्छ, जब पवित्र आत्मा तिमीहरूमा आउनुहुनेछ, उहाँ तिमीहरूमा सदा सर्वदा बास गर्नुहुनेछ, सदा सर्वदा उहाँ तिमीहरूमा रहनुहुनेछ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनुहुनेछ र मैले भनेको सबै कुरा तिमीहरूलाई पवित्र आत्माले याद दिलाउनुहुनेछ। 15 अध्यायमा उहाँले फेरि भन्नुहुन्छ, जब पवित्र आत्मा तिमीहरूमा आउनुहुनेछ र तिमीहरू चाहिँ मेरो गवाही हुनेछौ। र उहाँले मेरो विषयमा गवाही दिनुहुनेछ। र जब उहाँ फेरि यूहन्नाको पुस्तक 16 अध्यायमा आउनुहुन्छ र उहाँले भन्नुहुन्छ, जब पवित्र आत्मा आउनुहुनेछ र संसारलाई पाप, धार्मिकता र न्यायको विषयमा दोषी ठहराउनुहुनेछ भनेर उहाँले व्याख्या गर्नुहुन्छ र उहाँले तिमीहरूलाई सत्यतामा डोर्याउनुहुनेछ भनेर उहाँले व्याख्या गर्नुहुन्छ। र फेरि येशू ख्रीष्टले प्रेरितको पुस्तक 1:8 आइसकेपछि उहाँले फेरि भन्नुहुनेछ, जब पवित्र आत्मा तिमीहरूमा आउनुहुनेछ तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, यहूदियामा र सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। पवित्र आत्मा पाएपछि तिमीहरू शक्ति पाउनेछौ र तिमीहरू मेरो साक्षी हुनेछौ भनेर प्रभुले भन्नुहुन्छ। र येशू ख्रीष्टको यो शिक्षामा, पवित्र आत्माको शिक्षामा उहाँले कतै पनि भन्नुभएको छैन कि पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले अन्य भाषामा बोल्नेछौ। उहाँले कुनै पनि पदहरूमा भन्नुभएको छैन। र दोस्रो नम्बरमा म तपाईँलाई अर्को प्रमाण दिन चाहन्छु। दोस्रो नम्बरमा प्रेरित पावलले भन्नुहुन्छ अन्य भाषा सबैको लागि होइन। तपाईँले पहिलो कोरिन्थीको पुस्तक 12:8-10 तपाईँले त्यहाँ हेर्नुभयो भने पावलले त्यहाँनिर 9वटा आत्मिक दान वरदानहरू प्रयोग गर्नुहुन्छ, जसलाई चाहिँ न्युमाटिक कोष भन्छ, आत्मिक दान वरदानहरू। र उहाँले यहाँनिर चाहिँ 9वटा आत्मिक दान वरदानहरू उहाँले लिस्ट गर्नुहुन्छ र 9वटा आत्मिक दान वरदानमा उहाँले अन्य भाषालाई चाहिँ अन्तिममा राख्नुभएको छ। अनि त्यसको मतलब यो हो कि अन्य भाषा चाहिँ त्यति धेरै इम्पोर्टेन्ट होइन। र उहाँले 29 र 30 पदमा उहाँले फेरि आएर भन्नुहुन्छ, के सबै प्रेरितहरू हुन्? होइनन्। के सबै आश्चर्य कर्म गर्नेहरू हुन्? होइन। के सबैसँग निको पार्ने वरदानहरू हुन्छन्? हुँदैन। के सबैले विभिन्न भाषाहरूमा बोल्छन्? बोल्दैनन्। के सबैले अर्थ खोल्न सक्छन्? सक्दैनन्। पावलले यहाँनिर स्पष्ट भन्नुभएको छ अन्य भाषा सबैको लागि होइन। अब मानिलिउँ एक्जाम्पल, के सबै पास्टर हुन् त? होइन। यदि मण्डलीमा सबै पास्टरै बन्ने हो भने त तपाईँको मण्डली कस्तो हुन्छ होला, तपाईँले आफै सोच्नुहोस्। परमेश्वरले हरेकलाई हरेक किसिमको वरदान दिनुभएको छ र हरेक किसिमले फङ्सन हुनुपर्छ। अब अर्को म तपाईँलाई प्रश्न गर्न चाहन्छु, के सबैले फुल टाइम मिनिस्ट्री गर्न सक्छ? के सबैले फुल टाइम सेवाकाई गर्न सक्छ? सक्दैन। किन भन्दाखेरि हरेकलाई हरेक किसिमको वरदानहरू दिएको हुन्छन्। अब त्यस्तै हो भने त मैले अब फुल टाइम मिनिस्ट्री गरेँ भन्दैमा म तपाईँहरू सबैले फुल टाइम मिनिस्ट्री गर्नैपर्छ भन्नु पनि होइन। र मलाई आशा छ तपाईँको चर्चमा फुल टाइम मिनिस्ट्री गर्ने एक दुईजना होला, सबै छैनन्। अथवा अमेरिकामा रोजगार गर्नेहरू जतिजना हुनुहुन्छ, तपाईँ सबै अब रोजगार गर्न छोड्नु पऱ्यो, चर्चमै मात्रै बसिराख्नु पऱ्यो फुल टाइम सेवा गर्दै। सबैलाई त्यो वरदान नहुन सक्छ। फर इक्जाम्पल, म बाइबल कलेजमा अध्ययन गरेको 8 वर्ष भयो। अब सबैले अब यो शिक्षक हुने वरदान छ त? छैनन्। अब मैले 8 वर्षको बाइबल कलेज गरेँ होइन, मास्टर सकाएँ, अब सबैले यो बाइबल कलेज पढ्नै पर्छ भनेर मैले भन्नु मिल्दैन, किनभने उनीहरूसँग अर्कै वरदान हुनसक्छ। त्यस्तै यो अन्य भाषाको वरदान पनि त्यस्तै हो। अब तपाईँसँग अन्य भाषाको वरदान छ भन्दैमा सबैले अन्य भाषा बोल्नुपर्छ भन्ने छैन। तपाईँ किन करकाप गर्दै हुनुहुन्छ अरूलाई? अनि तपाईँ अन्य भाषा बोल्दैमा तपाईँ किन आत्मिकी घमण्ड देखाउनुहुन्छ? मैले अन्य भाषा बोलेँ र सबैले बोल्नै पर्छ, अनि तपाईँ भन्दै हुनुहुन्छ कि मैले अन्य भाषा बोलेको कारणले गर्दाखेरि मसँग मात्रै पवित्र आत्मा छ। तपाईँसँग पवित्र आत्मा छ, तपाईँले अन्य भाषा बोलेको कारणले गर्दाखेरि भने अरू व्यक्तिहरूसँग नि पवित्र आत्मा छन्, उनीहरूले पनि पवित्र आत्माको महसुस गरेका छन्। हामीले पनि पवित्र आत्माको महसुस गरेका छौँ। हामी पनि पवित्र आत्मा बिना बाइबल कलेज गर्न सक्दैनौँ। हामी पनि पवित्र आत्मा बिना सिक्न सक्दैनौँ। सिकाउने पवित्र आत्मा हुनुहुन्छ। पवित्र आत्माले ज्ञान बुद्धि पनि दिनुहुन्छ, त्यो पनि उहाँको वरदान हो। ज्ञानको कुरा बोल्ने, बुद्धिको कुरा बोल्ने, त्यो पनि पवित्र आत्माको वरदान हो। तपाईँले पढ्नुहोस् पहिलो कोरिन्थीको पुस्तक 12:8-10। अन्य भाषा बोल्नेले मात्रै पवित्र आत्मा पाउँछ भन्ने छैन, सबैले पवित्र आत्माको महसुस गर्छन्। त्यसै कारणले गर्दाखेरि जब यो आत्मिक दान वरदानहरू चाहिँ हाम्रो लागि घमण्डको स्रोत बन्छ नि, अनि त्यहाँनिर समस्या आउँछ। मैले यो गरेँ, तिमीले पनि गर्नै पर्छ। मैले 1 घन्टा प्रार्थना गरेँ, तिमीले 1 घन्टा प्रार्थना गर्नै पर्छ। यसरी हामी कहिले पनि भन्न मिल्दैन प्रियहरू। जो जहाँ छन्, जसरी सेवकाई गरिरहेका छन्, हामीले उनीहरूलाई एक्सेप्ट गर्नुपर्छ। हरेकलाई हरेक किसिमको वरदान दिएको छ र बाइबलमा यो पनि भनेको छ कि विश्वासको नाप अनुसारको हरेकलाई वरदान दिएको छ। सबै अगमवक्ता होइन, सबै प्रेरित होइन, सबै पास्टर होइनन् है, सबैले अन्य भाषा बोल्दैन, सबैले ज्ञानको कुरा बोल्दैन, सबै शिक्षक होइन। त्यही कारणले गर्दाखेरि तपाईँहरूले यो बाइबललाई बुझ्नुपर्ने हुन्छ अलिकति है। तपाईँहरूले यति पनि बुझ्नु भएन भने पक्कै पनि तपाईँको दिमागलाई अथवा तपाईँको त्यो आत्मिक अन्धोपन म देख्दछु है। शैतानले हाम्रो यो कतिपय चाहिँ आत्मिक अन्धोपनलाई चाहिँ खोल्न दिँदैन।
अनि हामीले आत्मिक अन्धोपनलाई हामीले खोल्नुपर्छ। धेरैपल्ट हामी चाहिँ रिलिजियस शास्त्री र फरिसीहरू जस्तै हुनु हुँदैन, जसले चाहिँ म व्यवस्था पालन गरेमा चाहिँ म धर्मी हुन्छु, व्यवस्था पालन गरेपछि मात्रै म स्वर्ग जान्छु भन्नेहरूले चाहिँ जब अन्य जातिहरूले प्रभुमा ग्रहण गरे अनि उनीहरूलाई पनि व्यवस्था ठोके, तिमीहरूले पनि यो व्यवस्था पालन गर्नै पर्छ, उद्धार र मुक्ति येशूमा विश्वास गरेर मात्रै होइन, तर तिमीहरूले पनि व्यवस्था पालन गर्नुपर्छ भनेर शास्त्री र फरिसीहरूले त्यो एउटा दबाब दिए जस्तै आज हामीले अरूलाई दिनु हुँदैन। अन्य भाषा बोल्नै पर्छ भनेर चाहिँ हामीले धम्काउनु हुँदैन। होइन भने रोमन क्याथोलिकको पोप र यहुदीहरूको शास्त्री फरिसीको दलभन्दा तपाईँ फरक हुनुहुन्न। पावलले पवित्र आत्माले भरिएको मानिसहरूसँग अरू धेरै कुराहरू हुन्छन् भनेर व्याख्या गर्नुभएको छ। र तपाईँले पहिलो कोरिन्थीको पुस्तक 13 आउनुभयो भने पावलले भन्नुहुन्छ, सबैभन्दा प्राथमिकता तिमीले प्रेमलाई दियो है, किन भन्दाखेरि आत्माको पहिलो फल पनि प्रेम नै हो। अनि प्रेमले नै यो जनाउँछ कि या you have the Holy Spirit. पहिलो कुरा चाहिँ तपाईँमा प्रेम हुनु पर्यो। जबसम्म हामीमा प्रेम हुँदैन तबसम्म यो पावलले भन्नुहुन्छ यो अन्य भाषा त व्यर्थै हो, काम नलाग्ने अन्य भाषा त, यसको त कुनै अर्थै छैन भन्नुहुन्छ उहाँले। त्यो झ्याइँ झ्याइँ गर्ने झ्याली, त्यो कुनै त्यो एउटा कामै लाग्दैन, अर्थै छैन, त्यस्तै हो भन्नुहुन्छ उहाँले। त्यही कारणले पावलले त पहिला भन्नुहुन्छ तिमीहरूसँग प्रेम हुनुपर्छ, यदि तिमीहरू पवित्र आत्मा भरिएको भने प्रेम हुनुपर्छ उहाँले भन्नुहुन्छ। र गलातीको पुस्तक 5:22-23 तपाईँले हेर्नुभयो भने त्यहाँ 9वटा आत्माको फलहरू छ, त्यहाँ कहीँ पनि अन्य भाषा बोल्नुपर्छ भनेर लेखेको छैन। त्यही भएर पवित्र आत्मा भरिएको प्रमाण चाहिँ अन्य भाषा होइन। पवित्र आत्मा भरिएको प्रमाण चाहिँ तपाईँसँग जति पनि जुनै पनि वरदान छ, चाहे त्यो ज्ञानको कुरा बोल्ने अथवा बुद्धिको कुरा बोल्ने, अथवा तपाईँ पास्टर हुनुहुन्छ, अथवा तपाईँ शिक्षक हुनुहुन्छ, र अथवा तपाईँ एउटा सामान्य विश्वासी हुनुहुन्छ, तपाईँसँग पवित्र आत्मा छ। तपाईँ पवित्र आत्मा मसँग छ भनेर प्रमाण दिनका लागि अन्य भाषै बोल्नुपर्छ भनेर बाइबलमा लेखेको छैन र यस्तो शिक्षा सिकाउने पनि यो चाहिँ बाइबलीय होइन। पावलले अझै एफिसीको पुस्तक 1:13-14 उहाँले भन्नुहुन्छ, पवित्र आत्मा त हरेक विश्वासीलाई छाप लगाइएको छ एउटा रूपान्तरणको लागि। यो छाप लगाएको कारणले गर्दाखेरि जसले येशूलाई मेरो प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्यो उनीहरू सबैजनासँग पवित्र आत्मा छ। त्यसै कारणले गर्दाखेरि मैले अन्य भाषा बोलेँ मसँग मात्रै पवित्र आत्मा छ यसो भन्न मिल्दैन प्रियहरू। त्यही कारणले गर्दाखेरि पावलले पनि यो कुरा स्पष्ट दिनुहुन्छ कि सेकेन्ड नम्बरमा, दोस्रो नम्बरमा अन्य भाषा सबैले बोल्नुपर्छ भन्ने छैन, तर जसले वरदान पाएको छ उनीहरूको लागि मात्रै हो। र तपाईँले तेस्रो नम्बरमा हेर्नुभयो भने मण्डली इतिहासमा सबैले अन्य भाषा बोलेनन्। जब तपाईँले प्रेरितको पुस्तक 2:4, 10:46 अनि 19:6 पाउनुहुन्छ, तर तपाईँले फेरि 2:41 हेर्नुभयो भने त्यहाँनिर अरूले अन्य भाषा बोलेनन्। त्यो तिनवटा पदहरू मात्रै अन्य भाषा बोल्यो भनेर लेखेका छन्, तर तपाईँले अरू जुन पत्रहरू पाउनुहुन्छ अन्य भाषाको विषयमा लेखिएको छैन। तर तपाईँले पावलको अरू पत्रहरू पढ्नुहोस्, त्यहाँ कहीँ पनि अन्य भाषाको विषयमा लेखेकै छैन। अरू पुस्तकहरूमा तपाईँले अन्य भाषाको विषयमा पाउनुहुन्न। तिमोथीको पुस्तकमा, कलसीको पुस्तकमा अनि एफिसीको पुस्तकमा तपाईँले कुराहरू पाउनुहुन्न। योहन्नाको पुस्तकमा पहिलो योहन्ना, दोस्रो योहन्ना, तेस्रो योहन्ना त्यहाँ अन्य भाषाको विषयमा छैन। पत्रुसको पुस्तकमा त्यहाँ अन्य भाषा छैन। प्रकाशको पुस्तकमा त्यहाँनिर अन्य भाषामा बोल्नुपर्छ भनेर लेखेको छैन। यहूदाको पुस्तकमा त्यहाँ अन्य भाषामा बोल्नुपर्छ भनेर लेखेको छैन। मण्डली इतिहासमा तपाईँले हेर्नुभयो भने 75% इसाईहरूले अन्य भाषा बोल्दैनन् अहिले पनि, 75% इसाईहरूले। तर उनीहरूसँग अन्य भाषाको वरदान नभएर नबोले हो। अब 25% जुन मान्छेहरूले वरदान पाएर अन्य भाषा बोले, अब त्यो 25% इसाईहरूले चाहिँ अब हामीसँग मात्रै पवित्र आत्मा छ, हामी मात्रै स्वर्ग जान्छु भन्नु चाहिँ त्योभन्दा ठुलो मूर्खताहरू केही पनि होइन है, त्योभन्दा अन्धोपन चाहिँ अरू केही पनि होइन। त्यही कारणले गर्दाखेरि मण्डली इतिहासमा पनि यो अन्य भाषा सबैले बोलेनन्। र 4 नम्बरमा हामी एउटा मनोवैज्ञानिक तर्क हेरौँ। तपाईँले एउटा साइकोलोजिकल हेर्नुभयो भने आज धेरै व्यक्तिहरू चाहिँ एउटा गुङ्गा मानिसहरूको बिचमा सेवा गरिरहेका छन्, लाटोहरूको बिचमा सेवा गर्ने, जो चाहिँ बोल्न सक्दैन उनीहरूको बिचमा पनि सेवा गर्ने मानिसहरू छन्। लाटोहरू जो बोल्नै सक्दैन होइन, गुङ्गा छन्, उनीहरूको बिचमा पनि मानिसहरूले सेवा गरिरहेका छन्। अब के त्यो लाटोहरू जो चाहिँ अन्य भाषा बोल्दैन, अब उनीहरूसँग चाहिँ पवित्र आत्मा छैन भन्नु मिल्छ त? मिल्दैन प्रियहरू। पवित्र आत्मा सबैजनासँग छन्। आज गुङ्गाहरूले मुख चलाउन नसके पनि, बोल्न नसके पनि, आवाज निकाल्न नसके पनि उनीहरूले यदि येशूमा प्रभुमा विश्वास गर्यो भने उनीहरूमा पवित्र आत्मा छ। त्यसै कारणले गर्दाखेरि यो धेरै डेन्जर शिक्षा हो प्रियहरू, यसलाई हामीले धेरै होसियारसँगले लिनुपर्दछ। र आज म तपाईँलाई निष्कर्षमा यो भन्न चाहन्छु, बाइबलले अन्य भाषाको विषयमा उल्लेख गरेको छ र त्यो अन्य भाषा चाहिँ वरदान पाएकोहरूले बोल्नु पर्दछ। तर बाइबलले भन्छ त्यो अन्य भाषा फेरि सबैले बोल्नै पर्छ भन्नु चाहिँ गलत हो। र अर्को कुरा, अन्य भाषालाई र आत्मिक दान वरदानहरूलाई मुक्तिसँग जोड्नु चाहिँ यो झुटो शिक्षा हो। कुनै पनि दान वरदानहरू तपाईँमा होस् या नहोस् तपाईँ मुक्ति पाउनुहुन्छ, अथवा तपाईँले पाएको कुनै पनि आत्मिक दान वरदानहरू चाहिँ मुक्तिसँग सम्बन्धित छैनन्, तर त्यो चाहिँ फलसँग सम्बन्धित छ। अन्य भाषा बोल्नेहरू पनि स्वर्ग जान्छन्, अन्य भाषा नबोल्नेहरू पनि स्वर्ग जान्छन्। पास्टर पनि स्वर्ग जान्छ, विश्वासी पनि स्वर्ग जान्छ, प्रेरित पनि स्वर्ग जान्छ, अगमवक्ता पनि स्वर्ग जान्छ। स्वर्ग सबै जान्छ जसले येशूमा विश्वास गरेको छ। स्वर्ग चाहिँ विश्वाससँग सम्बन्ध छ। त्यही भएर अन्य भाषा नबोल्नेहरू चाहिँ स्वर्ग जाँदैनन् भन्नु त यो झन् डरलाग्दो शिक्षा हो। यसबाट त हामी धेरै झन् जोगिनु पर्दछ। प्रिय मण्डलीहरू, प्रिय विश्वासीहरू, तपाईँले यो कुरालाई बुझ्नुहोस्, जान्नुहोस्, याद गर्नुहोस्, भ्रममा नपर्नुहोस्। अब कतिजनालाई उहाँले भन्नुभएको छ अन्य भाषा बोलेन भने स्वर्ग जाँदैन भनेर भन्नुभएको छ। अब कतिजना डरले पनि अब के के बोल्दा, अब त्यो वरदानै छैन, अब जे पाए त्यो बोल्ला। अनि यो यसरी नै आज नेपालको मण्डलीहरू बिग्रिरहेछ, नेपालको मण्डली यसरी नै मासिरहेको छ, विकृति यसरी नै फैलिरहेको छ। That's why I want to encourage every one of you. म तपाईँहरूलाई यो कुराबाट होसियार गर्न चाहन्छु। धेरै तपाईँहरू होसियार हुनुहोस् र यो शिक्षाबाट बच्नुहोस्। र म उहाँलाई यदि तपाईँ यो अन्य भाषाको विषयमा मसँग बहस गर्नु चाहनुहुन्छ भने आउनुहोस्, हामी बसेर यसको विषयमा छलफल गरौँ। तर यस्तो विकृतिहरू चाहिँ तपाईँले सोसियल मिडियामा नफैलाउनुहोस्। तपाईँहरू जो कोही हुनुहुन्छ जसले चाहिँ मसँग चाहिँ अन्य भाषाको विषयमा बाइबलीय तर्क गर्न चाहनुहुन्छ भने म सधैँ तयार छु। पास्टर जोन मगरलाई पनि म अनुरोध गर्न चाहन्छु अथवा उहाँको टिमलाई पनि म अनुरोध गर्न चाहन्छु, तपाईँ आउनुहोस्, हामी सँगै बसेर बाइबललाई हेरौँ, आज हामी छलफल गर्न सक्छौँ। र यति भन्दै यहाँको माझबाट म बिदा हुन चाहन्छु। सबैलाई जय मसीह, गड ब्लेस you.